जेलको भिसामा हजुर, जेलको भिसामा, जेलको भिसामा हजुर, जेलको भिसामा, भ्रष्टाचारी जाने हजुर जेलको थुनामा, भ्रष्टाचारी जाने हजुर जेलको थुनामा।
रवि दाई, मलाई तिमी फिटिक्कै मन पर्दैन, किनकि तिमी सधैँ सत्य र निष्पक्ष साथ बोल्छौ, तिमी सधैँ अपराधीको विरुद्धमा बोल्छौ। रवि दाई, मलाई तिमी कति मन पर्दैन, किनकि तिमीले भ्रष्टाचारीलाई बाँच्न नसक्ने बनाइदिएका छौ अनि दलालीको धन्दा चौपट पारिदिएका छौ। रवि दाई, तिमी म कति ठिक लाग्दैन, किनकि पछि गएर नेपालमा केही गर्न खोज्दा थोरै भए पनि घुस आफैले खानु पर्दा तिमीले समातेर भण्डाफोर गरिदिन्थ्यौ अनि जिउन मुस्किल पारिदिन्थ्यौ। त्यसैले त तिमी कति मन पर्दैन। ठुला ठुला पोस्टका मान्छेहरूसँग तिमीले दुश्मनी गरेर ठुलो गल्ती गर्यौ। बेचिएका चेली फिर्ता ल्याएर दलालको धन्दा चौपट पारिदियो। तिम्रो ठुलो गल्ती गर्यौ र त मलाई तिमी पटक्कै मन पर्दैन। रवि दाई, तिमीले गरे त गल्ती त गरेकै हौ, कालीकोटमा गएर हस्पिटल बनाएर तिमीले गर्दा अरू ठेकदार जुन भ्रष्टाचार गरेर दाम कमाउँथे उनीहरूको व्यवसाय धरापमा पारिदेऊ। त्यसैले त तिमी मलाई कति मन पर्दैन। रवि दाई, तिमीले गल्ती गरेकै हौ, बाढी पहिरो गएको ठाउँमा सहयोग गर्दै हिँडेर राहत वितरणको नाममा भ्रष्टाचार गर्नेहरूको धन्दा जिरो बनाएको हौ। तिमीले गल्ती गरेकै हौ। रवि दाई, तिमीले गल्ती गरेकै हौ। यस्ता धन्दा चौपट पारिदिएर विदेशमा लगेर बेचिएका चेलीलाई उद्धार गरेर विदेशमा फँसिएका चेलीलाई जुन प्रलोभन देखाएर विदेशमा पठाउने तमाम युवाहरूलाई समातेर जेलमा खोज्दाखेरि आज रविले आफै जेलमा पुगेको छ। सत्यको न्यायको तर्फ बोल्ने एउटा युवा थियो, एउटा पत्रकार थियो रवि लामिछाने। शालिग्राम पुडासैनीको हत्याले हामीलाई एकदमै दुःख दिलाएको छ। उहाँ पनि न्युज 24को पत्रकार हुनुहुन्थ्यो। रवि लामिछानेसँगै एउटै रथका दुई पङ्ग्रा भने चाहिँ रवि लामिछाने र शालिग्राम पुडासैनी एउटै रथका दुई पङ्ग्रा थिए। हामीले रवि लामिछानेको रिहाईको माग गर्दै गर्दाखेरि शालिग्राम पुडासैनीको पनि हत्याको माग गर्नै पर्छ। पर्छ कि पर्दैन भन्नुहोस् त? नमस्ते सम्पूर्ण काठमाडौँवासीहरूलाई। म लक्ष्मी सिग्देल चितवनबाट पढाइको सिलसिलामा आज आएर यहाँ बाध्य भएको छु कि पढाइ पढ्न आएको मान्छे आज आएर यो ठाउँमा उभिएर केही आफ्ना नारीलाई सम्मान गर्ने, नारीलाई एउटा विदेशमा बेचिएका चेलीलाई उद्धार गर्ने व्यक्तिको जिउमा आज जेलमा रहिरहनुभएका युवाको बारेमा बोल्दा बोल्दा मलाई एकदमै दुःख लागेको छ। हामी तमाम युवाहरू नारीको बिचमा सबैलाई सम्मान गरेर बोल्ने युवाको आज आवाज उठाउँदै गर्दा पर्दा भ्रष्टाचार र बलात्कारीको विरुद्धमा बोल्नुभन्दा पनि आज सत्य र न्यायको बिचमा हामी बोल्दैछौँ। तमाम युवाहरू आउनुभएको छ, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। आज म एकदमै खुसी छु। आज मैले जुन प्रहरीको यहाँ काठमाडौँवासीको प्रहरीको जुन मैले देखे कामहरू, त्यसलाई मैले उच्च सम्मान व्यक्त गर्न चाहन्छु। हेर्नुहोस् त, चितवनमा कस्ता घटनाको समाचार आइरहेको छ। साँच्चीकै दानबहादुर एसपीज्यू साँच्चीकै एसपी हुन सक्नुहुन्छ त? एसपीज्यू साँच्चीकै एसपी हुन ठिक हुनुहुन्छ त? हामीले कस्तो एसपी पाइरहेका छौँ, सोच्नुहोस् त एकचोटि। नेपाली पढ्न आउँदैन उहाँलाई, पत्र पछाडिबाट पढ्नलाई सिकाउँथे। एउटा नेपाली राम्रोसँग पढ्न नआउने एसपीज्यू एसपी भइरहनु भएको छ। प्रचण्डको राइट ह्यान्ड आज चितवनमा उर्लिएर के गर्न खोज्दै हुनुहुन्छ? आइज सरकार, आइज, गोली ठोक मलाई, म नारी हो, म बोल्न सक्छु, म कसैसँग डराउँदिनँ। सत्यको लागि बोल्नलाई हामी नारीहरू पछि पर्नु हुँदैन। आज मलाई साह्रै दुःख लागेको कुरा, यहाँ पनि हजारौँ दाजुहरू बोल्नुभयो, दिदीहरू कता कता हराउनु भयो। साँच्चीकै त्यसैले त हामीले न्यायको विरुद्धमा बोल्नै पर्छ। यदि रवि लामिछाने, युवराज कँडेल, अस्मिता कार्की साँच्चीकै दोषी छ भने उनीहरूको लागि फाँसीको पनि हामी नै एक सरकारले कानुन बनाएको छ भने दुई तिहाई कानुन बनाएर आफै फाँसीको सजाय सुनाउनेछौँ। हो कि होइन?
चाहिँदैन, न्याय मार्न पाइँदैन। एकचोटि घटनालाई सम्झिनु न, शालिग्राम पुडासैनीको खुट्टामा त्यो दाग किन आयो, किन आयो भन्नुहोस् त? आत्महत्या गर्ने मान्छेले के खुट्टामा?
हामीले ढुङ्गा हान्छौँ, उहाँले लट्ठी हान्नुहुन्छ, सरकारले माथि बसेर हेर्छ टुलु टुलु। हामीले ढुङ्गा हान्छौँ, उहाँले लट्ठी हान्नुहुन्छ, सरकार माथि बसेर हेर्छ टुलु टुलु। हामी जनता यति मूर्ख छैनौँ, आज रवि सरलाई फसाउने यत्तिकै दिने छैनौँ। 17,000 मान्छे मारेर सत्तामा बसेर अझै रवि लामिछाने सरलाई फसाउँछु भन्ने भ्रम प्रचण्डज्यू, तपाईँको छोरी रेणु दाहालजीको भ्रमलाई हामी मेटाउँछौँ। जानुस्, मलाई पनि झुन्ड्याउनुहोस्, ज्यान फ्यालेर बोलिदिएको। मर्नको लागि डराउने गोर्खाली होइन हामी। जब विश्व जनयुद्धमा ब्रिटिसबाट कब्जा हुँदै थियो इन्डियादेखि लिएर चाइनासम्म, यो सानो मुलुकलाई गोर्खालीहरूले खुकुरीले सबैलाई खेदाएको देश हो। हामी वीर गोर्खाली भनेर चिनिन्छौँ। हामी सबै आफ्नै हौ, यहाँ लडाउने मात्रै नेता छ हामीलाई, उनीहरूको योजना छ। ठुला ठुला भाषण, ठुला ठुला आश्वासनले बिल्डिङ बन्दैन, रेल चल्दैन। केपी ओलीज्यू, अलिकति गफ दिने बेलामा केपी ओलीजीलाई म भन्न चाहन्छु, सानो सानो गफ दिने गर्नुहोस्, सिलाउन मिल्ने गरी। ठुला ठुला दिँदाखेरि सिलाउन सकिँदैन। अस्ति मैले रवि लामिछाने दाईलाई भेट्न गएको थिएँ। मेरो भाग्य पनि भोलिपल्ट उहाँलाई पक्रिनु, एक दिन अगाडि म भेट्न जानु र उहाँलाई मैले डाइरेक्ट भनेको थिएँ, दाई यत्रो करोड यत्रो लाखौँ फलोवर्स छ तपाईँसँग, यत्रो तपाईँलाई समर्थन छ, जनताले तपाईँलाई पक्कै पनि प्रधानमन्त्री बनाउन खोज्दैछ सर, यो मौका तपाईँले गुमाउनु हुँदैन, तपाईँ हो अब एक मात्रै हाम्रो प्रधानमन्त्री। मैले यसो भन्दै गर्दाखेरि रवि दाईले भन्नुभयो, भाइ देशमा राम्रो काम गर्नेलाई खुट्टा मात्रै होइन यहाँ सिद्धाइन्छ, एक दिन जरुर आउँछ, त्यो दिन म जरुर तपाईँको साथमा हुनेछु भन्नुभएको थियो। र उहाँको एउटा शब्द म तपाईँलाई सुनाउन चाहन्छु। हामीले सोधेको थियौँ, हामी युवाहरू तपाईँबाट के आश गर्न सक्छौँ, के भन्न चाहनुहुन्छ भन्दाखेरि, भाइ जिन्दगीमा कहिले पनि इमान्दारिता र सत्यको कहिले पनि हार हुँदैन भन्नुभएको थियो। यो हो रवि लामिछाने, जो रगतको होली खेलेर सत्तामा राजा बनेर बस्नुभएको छ। पहिला तपाईँ जनयुद्धको बेलामा तपाईँको भाषण कस्तो हुन्थ्यो प्रचण्डज्यू, थाहा छ हजुरलाई? राजाको सबै सम्पत्ति चाहिँ हामीले माने कब्जा गरेर गरिब दुखीहरूलाई बाँड्नेछौँ र घर घरमा गएर जति पनि गाउँको सोझो साझो छ घर घरमा गएर पेस्तोल तेर्साएर एक एकजना माओवादी कार्यकर्ता अनिवार्य बन्नुपर्छ भनेर बाध्य बनाउने हो यो प्रचण्डे। जानुहोस्, आज जेरीले ज्यान फ्यालेर भनिदिएको छ, मार्नुहोस् मलाई। त्यसैले अब जब जब सरकारमा तपाईँलाई हामीले राख्यौँ, तपाईँलाई सत्ता दियौँ, हामीले विश्वास गऱ्यौँ, राजा जानुभयो, राजा त के जानुभयो र, उहाँ त देउता हुनुहुन्छ मेरो लागि, जनताको लागि उहाँले सत्ता छोडिदिनु भयो, हामीले विश्वास गऱ्यौँ प्रचण्डज्यूलाई, लास्टमा त तपाईँ नै यहाँ राक्षस बन्नुभयो हाम्रो लागि। अब हामीले हेऱ्यौँ, राज संस्था फैलियो, गणतन्त्र आयो, विकास गर्छु भनियो, रोजगार दिन्छु भनियो, घाँस बाँस कपास दिन्छु भनियो, यहाँ त हावाको गफ मात्रै दिएको छ, अरू केही दिएको छैन। 80 लाख युवा बढेको छन् विदेशमा र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू खाडीमा र साउदी अरबमा, चेलीबेटीहरू कुवेतमा फसिएको छ। धेरैलाई रवि दाईले उद्धार गर्नुभएको छ र कति हामी यो मिडियाको साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, विशेष गरी उहाँहरूको योगदान यहाँ धेरै ठुलो छ। चितवनमा आज हिजो हाम्रो दानबहादुर मल्ल एसपीजीले चेतावनी दिनुभएछ, उहाँ बसेर जति पनि चितवनमा बाहिरदेखि आउनुभएको रवि दाईको समर्थनलाई चितवन छोडेर जानु रे। म भन्न चाहन्छु एसपी मल्लज्यू, तपाईँ पहिला पूर्व लडाकुको बडीगार्ड हुनुहुन्थ्यो प्रचण्डको, रवि दाईलाई फसाउँछु भन्नुहुँदैछ नि, देश निकाला गर्छौँ कालो मुसो लगाएर। यति मेरो आजको दुई शब्द भन्दै हाम्रो प्यारो रवि लामिछाने दाईलाई न्यायको निम्ति उपस्थित भइदिनु हुने सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई न्यानो अभिवादनसँगै मेरो सल्युट गर्दै आउने दिनहरूमा अब युवा हामी अघि बढ्नेछौँ। बुढापाकालाई हामीले धेरै हेऱ्यौँ, अब सत्तामा पढे लेखेकाहरू जानेछन्, पिएचडी गरेका विज्ञहरू जानेछन्, अयोग्यहरू जाने छैनन्। र आज यही सभाको मार्फतबाट म भन्न चाहन्छु, देशमा जनयुद्ध मात्रै होइन, सत्यको युद्ध सुरु भएको छ। कसैलाई पनि फसाउन पाउँदैन। भोलि कुलमान घिसिङलाई फसाउन खोज्नु होला, भोलि जेलीलाई फसाउन खोज्नु होला, भोलि तपाईँलाई फसाउन खोज्छन् यहाँ। यो हो हाम्रो देश। आएको ज्यान फालेर यहाँ यत्तिकै बोलेको होइन। प्रचण्डज्यूलाई म भन्न चाहन्छु, होसियार, तपाईँको यो ग्रान्ड डिजाइन हामीलाई थाहा छ। हत्या कस्तो हुन्छ र आत्महत्या कस्तो हुन्छ हामीलाई पनि थाहा छ। ताउ त्यो शालिग्राम बुढाथोकीज्यू मेरो पनि साथी हुनुहुन्थ्यो, खुट्टामा करेन्ट लगाएको छ, पकाउन लगाएको छ। यसरी फसाउने मान्छेलाई यो गलत हो, यो हामी सहने छैनौँ। हामी बुद्धको भूमिको नेपाली गोर्खालीको छोराछोरी हो। हामीसँग हामीले तपाईँहरूलाई खेदाउनु पर्यो भने नेपालमा कुनै ठाउँ हुने छैन भाग्ने। पहिला पो जङ्गलमा लुक्नुहुन्थ्यो, अब कहाँ लुक्नुहुन्छ? यही पुलिस प्रशासन दाजुभाइहरूलाई म सल्युट गर्न चाहन्छु। उहाँहरूले अहिले पहिला जनयुद्धमा उहाँहरूलाई कति गाह्रो थियो, घरमा जाँदाखेरि माओवादीहरूले यहाँ रत्न पार्कमा के भाषण दिन्थ्यो थाहा छ हजुरलाई? दसैँमा घर जान गाह्रो पर्ला नि हामीसँग न्यु खोजे भनेर यसरी चेतावनी दिन्थे। बिचरा उहाँहरू हाम्रो सुरक्षाकर्मी हुनुहुन्छ, हामी जस्तै हुनुहुन्छ। ट्राफिकलाई हेर्नुहोस्, देश विकास नहुँदाखेरि आज 18 घन्टासम्म ट्राफिक प्रहरीहरू उभिएको उभै धुलो धुवा पानी नबनिकन खट्नुहुन्छ। देश विकास भइदिएको भए आज यस्तो सिर्जना हुँदैन थियो। हरेक मान्छेसँग गाडी हुन्थ्यो, रोजगार हुन्थ्यो, पैसा हुन्थ्यो। के हामी काम गरेर खान सक्दैनौँ? हाम्रो देशमा के रोजगार सिर्जना गर्न सक्दैन? हाम्रो के यो मरुभूमि हो? यो देश हाम्रो स्वर्ग हो, भगवान्ले सबै कुरा पूर्ति गरेको देश हो। नर्क त तपाईँ नेताहरूले बनाउनु भयो। यसै भन्दै आजको मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु र एउटा छोटो दुई लाइनको मात्रै गाना छ, यो सुनाइदिन चाहन्छु। जेलको भिसामा हजुर, जेलको भिसामा, जेलको भिसामा हजुर, जेलको भिसामा, भ्रष्टाचारी जाने हजुर जेलको थुनामा, भ्रष्टाचारी जाने हजुर जेलको थुनामा। धन्यवाद, नमस्ते।
र अहिले भ्रष्टाचारीहरू, घुसखोरीहरू र दलालहरू सलबलाएका छन्। यी दलाल घुसखोरीहरूलाई हामीले कटघरामा यिनीहरूलाई चाहिँ लिएर आउनु पर्ने हो। आज एउटा रवि दाईलाई फसाउने कार्य भइरहेको छ। 400 हप्तामा म सिधा कुरा जनतामा गेस्ट बनेर गएको थिएँ। हामीले सडकमा जो कि आर्यघाटमा एकजना आमालाई चाहिँ घरबेटीले लगेर राख्नु छोडेका थिए। ती घरबेटीले छोडेको आमालाई चाहिँ उपचार गरिसकेपछि हामीले एउटा आश्रममा बस्ने व्यवस्था गरेका थियौँ र नयाँ जीवन दिएका थियौँ। त्यसै गरी रवि दाईले नै हरेक व्यक्तिहरू बाँधिएर घरमा बसिरहेको एकजना कपिल वस्तुको एकजना व्यक्तिको बारेमा न्युज 24मा उहाँले बजाउनु भएको थियो सिधा कुरा जनतामा। त्यो समाचार सुनेको 24 घन्टाभित्र हामीले काठमाडौँ ल्याएर उनलाई उपचार गरेर त्यसलाई अहिले उनलाई ठिक गराएर ऊ पनि एउटा अभियन्ताको रूपमा आश्रममा सेवा गरिरहेको छ। र यस्तो कार्यहरू गर्ने रविलाई विभिन्न घुसखोरी दलालहरूले चाहिँ फसाउने कार्य गरेका छन्। यो कुनै पनि हालतमा यो सफल हुने छैन। हामी बरु गोली खान तयार छौँ, हामी ज्यान दिन तयार छौँ, तर रवि नछुटेसम्म हाम्रो यो आन्दोलन अगाडि बढी नै रहनेछ र बढाउनु पर्नेछ। कोही यहाँ बेरोजगारी आएका छैनन्। कतिले के भने भेडाहरू भने, ती भेडाहरू भन्ने दानवहरू हुन्, ती राक्षसहरू हुन्, ती तानाशाह व्यक्तिहरू हुन्। तिनीहरूले हामीलाई भेडा भनेर केही पनि फरक पर्दैन। ती स्याल र ब्वाँसाहरू हुन्। स्याल र ब्वाँसाले जिउँदो कुरालाई खान्छ भने भेडाले सागपातहरू खान्छ, सागसब्जी खाने मान्छे नै ठुलो हो कि ब्वाँसो र राक्षस आफ्नै सन्तान खाने व्यक्ति चाहिँ ठुलो हो? हामी आफै मूल्याङ्कन गरौँ। र हामीलाई जे भने पनि मैले बिहान एउटा स्ट्याटस लेखेको थिएँ, त्यो स्ट्याटस पछि तपाईँ जस्तो सामाजिक अभियन्ता, तपाईँ जस्तो निष्पक्ष समाजसेवीले यस्ता कुरा गर्ने भनेर भने, त्यस्ता कुरा मैले नगरे। म भोलि परेको बेला कसले मलाई गर्ने? म आज यो एउटाको लागि मात्रै होइन, एउटाको कुरा मात्रै होइन, म यहाँ दुईटा कुरा भन्न चाहन्छु। र यदि ऊ हत्या गरिएको हो भनेदेखि त हत्या गरिएको एउटा शङ्का पनि छ। यदि हत्या गरेको होइन, यदि रवि दाईलाई जसले किटानी भनेर यस्तो यस्तो गर्दाखेरि तिनजनालाई पक्राउ पर्छ भनेर भनिएको छ भनेदेखि यो प्रत्येक मिडियाले एउटा समाचार बोलेको भरमा, प्रत्येक व्यक्तिले एउटा कुरा गरेको भरमा व्यक्तिले चाहिँ लालछाना लाएर ऊ मर्छ भने त्यसलाई के सधैँ हामी त्यसलाई चाहिँ के उसमा अदालतमा जाने? यो एउटाको मात्रै होइन, यो सारा नेपालको र हरेक मिडियाको चाहिँ यो सोच्नुपर्ने अवस्था छ। त्यो भएको कारणले गर्दा यो अहिलेको कानुनमा जसले चाहिँ मर्न बाध्य भनेर भनिन्छ, मर्न बाध्य होइन, अदालत छ, कानुन छ, कोही पनि झुन्डिएर मर्नु पर्दैन। त्यो भएको कारणले गर्दाखेरि हामी अगाडि बढौँ र यो रवि दाई नछुटन्जेल यो आन्दोलन हामी अगाडि बढाउनु पर्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, नमस्ते।